भाइरल बहिनीलाई फेरि भेट्नुहुन्छ मेरो भिडियो हेरिसकेर एउटा निवेदन छ, रिक्वेस्ट छ अनि खबर पुर्याइदिनुहोस् कि बहिनीले तुरन्तै आफ्नो सामाजिक सञ्जाललाई चाहिँ लक गरोस्, प्राइभेट बनाउनुहोस् भनेर चाहिँ यति खबर चाहिँ पुर्याइदिनुहोस् न, किनभने यसमा के के हुँदैछ म तपाईँहरूलाई वृत्तान्त बताउन गइरहेछु। नमस्कार जगरका सबैलाई। आज राजनीतिदेखि अलिकति पर सरेर सोसियो टपिक अनि सामाजिक सञ्जालको प्रभाव विषयमा केही कुराहरू तपाईँ समक्ष राख्न चाहन्छु। साथसाथमा यो हाइवेको जुन चाहिँ भाइरल बहिनी भन्ने टपिक छ, यो विषयमा पनि म बोल्न चाहन्छु। पहिला सुरु उहाँ बहिनीको फोटो चलाएको खण्डमा चाहिँ म क्षमा चाहन्छु, अप्ठ्यारो लाग्छ छोरी चेलीहरूको फोटोहरू चलाउनु है। अनि सबैभन्दा पहिला चाहिँ जसले पनि उहाँ भाइरल बहिनीलाई फेरि भेट्नुहुन्छ मेरो भिडियो हेरिसकेर एउटा निवेदन छ, रिक्वेस्ट छ अनि खबर पुर्याइदिनुहोस् कि बहिनीले तुरन्तै आफ्नो सामाजिक सञ्जाललाई चाहिँ लक गरोस्, प्राइभेट बनाउनुहोस् भनेर चाहिँ यति खबर चाहिँ पुर्याइदिनुहोस् न, किनभने यसमा के के हुँदैछ म तपाईँहरूलाई वृत्तान्त बताउन गइरहेछु। र फेरि एकचोटि निवेदन गर्छु म तपाईँहरूलाई, साँच्चै नै उहाँ बहिनीलाई तुरन्त खबर पुर्याइदिनुहोस् है। र बहिनीको कुरा गर्दा गर्दा लगभग 15-20 साल अगाडि एउटा पिक्चर हेरेको थिएँ क्या, पिक्चरको सानो स्क्रिन याद आयो क्या मलाई। त्यहाँनिर केटाले भन्छ क्या केटीलाई, don't you trust me भन्छ क्या। केटीले yes I trust you but not the devil inside भन्छ क्या। तिमीलाई त विश्वास गर्छु नि, तिम्रो भित्रको शैतानियतलाई चाहिँ विश्वास गर्दिनँ भन्छ केटीले क्या। आज त्यही हुबहु त्यही भइरहेछ। अनि अर्को पिक्चर हेरेको थिएँ अझै 5 साल 6 साल अगाडि होला हौ, एउटा कलेज स्टुडेन्ट हुन्छ क्या, गीत गाउनुमा एकदमै रुचि राख्ने, तर उहाँ चाहिँ एकदमै इन्ट्रोभर्ट हुन्छ, घरभित्रै बसेर गीत गाएको भिडियोहरू चाहिँ आफै बनाउँदै राखिरहन्छ सोसियल मिडियाकै जमानामा। र उहाँको साथीले चाहिँ भिडियो सुटुक्कै खिचेर चाहिँ भाइरल गरिदिन्छ। भाइरल गर्दाखेरि चाहिँ केटी त फर्स्टमा त रिसाउँछ, तर बादमा फेरि भाइरल भएको पोजिटिभ कमेन्ट्सहरू आउँदाखेरि त केटी अब त्यो एट्र्याक्सनतर्फ जान्छ क्या। त्यो नानी गर्दा के हुन्छ भन्नु त, एउटा जालमा फस्छ। एउटा ठुलो कम्पनीले अप्रोच गर्छ, हायर गर्छ उहाँलाई। त्यो कम्पनीले चाहिँ हामी त मान्छेहरूलाई ग्रुम गर्ने हो, सबै सिकाउने हो, अनि हामी चाहिँ ठुल्ठुलो कम्पनीमा चाहिँ रेक्रुट गर्छौँ फिल्म इन्डस्ट्री, फ्यासन इन्डस्ट्रीतिर भनेर चाहिँ अग्रिमेन्ट गरेर लान्छ, उहाँलाई ग्रुम गर्छ क्या, बिचरा तयार गर्छ। भरे के रहेछ भन्नुहोस् न, इन्टरनेसनल हाई प्रोफाइल देह व्यापार, प्रस्टिट्युसन यस्तो हुन्छ। अनि के साँच्चै उहाँ बहिनी मेरो छोरी समान हो, उहाँ छोरीले आफ्नो व्यक्तिगत सोसियल मिडियाबाट चाहिँ आफू भाइरल भएको हो? होइन, उहाँ सोसियल मिडिया फ्रिक नै होइन, सोसियल मिडिया चलाउँदैन रहेछ उहाँले। अनि जुन मैले अघि पिक्चरको उदाहरण भने नि, शैतानियत, हाम्रोहरूले कस्तो शैतानियत देखाउँदो रहेछ भन्नुहोस् न। सुन्तला चाहिँ बहाना, उहाँ बहिनीसँग गयो, भिडियो बनायो, फोटो खिच्यो, नाम सोध्यो, ठेगाना सोध्यो, के ठेगान, अफलाइन फोन नम्बर माग्यो होला, के ठेकान राति राति कल गर्यो होला, के ठेकान उहाँ बहिनीलाई ह्यारासमेन्ट भयो होला मेन्टली। तर उहाँ बहिनी त्यहाँ बाटोमा सुन्तला थाक राखेर हाँसी हाँसी मान्छेलाई रिझाएर किन बसिरहेको छ? उहाँ सुन्तला विक्रेता हो नि त, आफ्नो फ्री टाइममा, इक्जाम सकेर छुट्टी भएको समयमा। तर हाम्रो यहाँबाट स्कुटीमा तेल हालेर, बाइकमा तेल हालेर त्यत्रो खर्च गरी गरी जाँदो रहेछ त्यहाँनिर। आज त यसलाई पनि भेटिनँ, त्यसलाई पनि भेटिनँ, जान्छु भाइरल बहिनीलाई भेट्नु भनेर पोस्ट हाल्यो, गयो, भेट्यो।
एकजनाले 4वटासम्म भिडियो बनाएको रहेछ, एकजना 5 दिनसम्म गएको रहेछ लगातार। अनि 5 दिनसम्म पनि लगातार हाइवेमा गएर सुन्तलालाई प्रमोट नगरेर अनि सुन्तला बेच्ने पनि उहाँ बहिनी मात्रै थियो। तपाईँहरूले जुन प्रकारले यो सोसियल मिडियामा भाइरल ट्रेन्ड गराउनु खोज्नु हुँदैछ नि, वास्तवमा नि बहिनी एउटा सिजनल ट्रेन्डिङ सब्जेक्ट होइन, बहिनी समान होइन, बहिनी मनुष्य हो। उहाँ आफ्नो घरलाई फाइनेन्सियली सघाउनुको लागि सुन्तला बेच्नु बसेको हो नि त। अनि त्यस्तो धेरै छ नि त, एकजना मात्रै होइन। अनि यही पालि मात्रै उहाँ नानी हाइवेमा बस्दाखेरि चाहिँ सुन्तला बिक्री भएको होइन, बहुत साल भयो हाइवेमा सुन्तला बिक्री गरिरहन्छ सबैजनाले। अनि वास्तवमै तपाईँहरू साँच्चै नै भोकल फर लोकल भनेर सुन्तला प्रमोट गर्नु गएको हो होइन? हाम्रो मान्छेहरू यति साह्रो भोकमारीहरू रहेछ कि कन्टेन्ट क्रिएसनको लागि 40-50 साल 60 साल नआएको बुढोहरू पनि त्यो बहिनीकोमा गएर नि भाइरल बहिनीलाई भेटे, लु बहिनी मेरो यता फलो गरिदिनु भनिदिनुहोस् न, लाइक कमेन्ट गरिदिनु भनिदिनुहोस् न भनेर चाहिँ प्रमोसनल भिडियो पो बनाउँदो रहेछ। कति दुःख लाग्दो।
फाइनली गाइस, मैले चाहिँ यहाँ भाइरल बहिनी भेटिसकेको छु हो। अन्त मेरो च्यानलको लागि चाहिँ के भनिदिनुहुन्छ? अर्जुन छेत्री च्यानललाई के भन्नुहुन्छ?
के भन्नु, फलो गरिदिनुहोस्, त्यति लाइक गरिदिनुहोस्, सब्सक्राइब।
अनि अरू सब्सक्राइब। ल, भाइरल बहिनीको चाहिँ एकदमै दामी छ यहाँ, मैले भेटिसकेको छु भाइरल बहिनीलाई चाहिँ, हेरिहाल्नु हो।
हाम्रो मान्छेहरू खालि सोसियल मिडिया ट्रेन्डको लागि मात्रै यति साह्रो भोका, त्यो पनि इजी सजिलो, केही मेहनतै गर्नु नपर्ने क्या। सोसियल मिडियामा पनि मेहनत गर्नुपर्छ। अनि सोसियल मिडिया नि तपाईँको चरित्रको नि डिजिटल डकुमेन्ट्स हो। मेरो सोसियल मिडिया मेरो चरित्रको डिजिटल डकुमेन्ट्स हो। तपाईँले सोसियल मिडिया कसरी चलाउनुहुन्छ नि त्यहाँबाट तपाईँको चरित्र झल्किन्छ। यो बहिनीको उदाहरण सँगसँगै अर्को एउटा उदाहरण दिन्छु क्या, सोसियल मिडियाले के के भविष्यमा के के नराम्रो पनि निम्ताउँछ। कुम्भ मेला थाहा छ तपाईँहरूलाई? एउटा नानी यति राम्रो अनुहार, यति राम्रो आँखा भएको, तर उहाँ गरिब, सोसियल मिडिया नचलाउने, तर उहाँलाई चाहिँ कुनै कुनै व्यक्तिहरूले चाहिँ हेरेर चाहिँ छलस्सै हेर्दा आकर्षित भएर चाहिँ फोटो खिचेर भाइरल गरिदिँदा उहाँ नानीलाई नि थाहा छ मुम्बईबाट अप्रोच गरेर उहाँ कुन अवस्थामा पुग्यो, हिरोइन बनाउँछु भनेर लगेपछि यस्तो छ हो। अनि उहाँ नानीको कुरा गर्छु मैले, किन खबर पुऱ्याइदिनुहोस् है, सोसियल मिडिया तुरन्तै प्राइभेट गर्नु भनिदिनुहोस् है भनेको कारण नि 2 साल भएछ नानीले सोसियल मिडिया नचलाएको। अनि सुन्नुहोस् न, आजसम्म हाम्रो मान्छेहरूले यसरी सोच गर्दो रहेछ बिचरा बहिनीलाई। बहिनीको नाम ट्रेन्डमा छ अहिले, सर्चिङ अप्सनमा। अनि हाम्रो मान्छेहरू यति साह्रो घिनलाग्दो कि 2 साल पुरानो भिडियोमा पनि आजको दिनसम्म पनि कमेन्ट गर्दैछ, सो स्विट, कति राम्री, सो गर्जियस, हार्टको इमोजीहरू पठाएर। फेसबुकमा मात्र होइन, इन्स्टाग्रामतिर नि खोज्दो रहेछ। एउटा फोटोले मात्रै भएन, भिडियोहरू पनि खोज्दो रहेछ अनि कमेन्ट गर्दो रहेछ। यो प्रकारले नि तपाईँहरूले बहिनीलाई धेरै अडचनहरू निम्ताइदिनु हुँदैछ। किन भन्नुहोस् त, बहिनीले आफ्नै सोसियल अकाउन्टबाट भाइरल भएको भए चाहिँ प्रब्लम थिएन, उहाँको त व्यक्तिगत अकाउन्टबाट भाइरल भएको, उहाँ पनि कन्टेन्ट क्रिएटर हो भन्ने नै हुन्थ्यो। तर तपाईँहरूले यसरी भाइरल बनाइदिँदा आउँदो दिनमा कलेज जोइन गर्दाखेरि पहाड छोडेर अरू ठाउँ कलेज जानु पर्यो भने त्यति बेला अबै यो भाइरल केटी लु लु एउटा फोटो खिच्छु भनेर गोर्खाहरूले बहिनीलाई छुएर अङ्गलो मारेर एडभान्टेज लिएर अरू ठाउँमा कतिको ह्यारासमेन्ट हुन्छ पढ्ने समयमा, सोच्नु भएको छ? अनि तपाईँहरूको भिडियोले अहिले सुन्तला बिक्रीमा फाइदा भएको छैन, सेल्स डिस्प्यारिटी भएको छ, सेल्स भिन्नता। सबैजनाले पहिल्यैदेखि नै कति साल भयो आफ्नै बलबुतामा गाडी रोकेर किन्नुहुन्छ किनिदिनुहोस्, यो दाम त्यो दाम भनेर कस्टमरलाई रिझाएर उहाँले एक सामान्य बेच्नु हुँदै थियो सबैजनाले, 35-40 जनाले। तर तपाईँहरूले एकजनाको मात्रै यस्तो सुन्तला होइन, बहिनीको राम्रै अनुहारलाई चाहिँ तपाईँले खिचेर यसरी प्रमोट गरिदिँदा अरूको बिक्री भएन अनि सेल्स डिस्प्यारिटी भएन। भन्नुहोस् त, तपाईँले उन्नति गर्नुभयो, तपाईँहरूले प्रगति गर्नुभयो कि तपाईँले सेल्समा हानि पुर्याउनु भयो? यदि साँच्चै भोकल फर लोकल भनेर तपाईँहरू सुन्तलालाई नै प्रमोट गर्नुभएको भए उहाँ बहिनीको मुहारको भिडियो बनाउनुहुन्थ्यो कि सुन्तलाको भिडियो बनाउनुहुन्थ्यो? तपाईँहरू आफै सोच्नुहोस् न। एकजनाले भनेको छ यो सुन्तला जीआई ट्याग भएको हो भनेर भन्नुभएको छ तपाईँहरूले? चियापत्ती बाद सुन्तला हो, हाम्रो भूमिको सुन्तला उत्पादनले जीआई ट्याग पाएको, यो कुरा भन्नुभएको छ? यो कुरा उल्लेख गरेर भिडियो बनाउनु भएको छ? हाम्रो सुन्तला सर्वप्रथम वर्ल्ड वाइड जानु थाल्यो, सिङ्गापुरको हाइएस्ट अर्डर आयो 2024मा। इन्डियाले एक्सेप्ट गर्यो त, भारत सरकारले एक्सेप्ट गर्यो। यो कुरा तपाईँहरूले प्रमोसनमा भन्नुभएको छ? सिङ्गापुरमा जान्छ, युएईमा जान्छ, दुबईमा जान्छ, बहरेनमा जान्छ, यो कुराहरू भन्नुभएको छ। अनि तपाईँहरू साँच्चै नै सुन्तलालाई नै प्रमोट गर्नु गएको हो भने, भोकल फर लोकललाई भन्नु गएको हो भने, सुन्तला तास्दै गरेको, सुन्तलाको टेक्स्चर देखाउँदै गरेको भिडियो तपाईँले बनाउनु भएको छ? एक केस्रा सुन्तला टक्क चराप्पै खाएर टेस्ट गरेर त्यो टेस्ट तपाईँले व्याख्या गरेर भिडियो बनाउनु भएको छ? यदि तपाईँहरू साँच्चै नै सुन्तलालाई नै प्रमोट गर्नु गएको हो भने, यदि साँच्चै नै तपाईँले सुन्तला बिक्री अझै बेसी होस् भनेर इच्छा गर्नुभएको हो भने यो सब गर्नुभयो? नाइ, तपाईँहरूलाई त बहिनी त एउटा सिजनल मनोरञ्जन ट्रेन्डिङ कन्टेन्ट भयो क्या तपाईँहरूको लागि। अरे भाइ, हाम्रो छोरी चेलीहरू हो, कमसे कम सघाउनु सकेन भने पनि फ्युचरमा धक्का पर्ने यस्तो कार्यक्रमहरू नगरिदिनुहोस् तपाईँहरूले। धेरै छ त त्यहाँनिर लहरे छोरी चेलीहरू, तर अरूहरूको किन भिडियो आएन? अरूहरूकोमा किन बिक्री भएन? अरूहरूको भिडियो किन बनाउनु हुँदैन? के छ कुरा? तपाईँहरूको सोचमा, तपाईँहरूको विचारमा छ क्या? यतिमा यति कि 60 वर्ष नायको बुढोहरूले पनि नि 2 साल पुरानो फोटोहरूमा नि कमेन्ट गरिदिँदो रहेछ अहिले पनि खोजी खोजी। कस्तो दुःख लाग्दो हाम्रो समाजको मानसिकता। सोसियल मिडिया चलाउनु पर्छ, म बारम्बार भनेको, सोसियल मिडिया र यो फोन संसार हो, संसार हाम्रो हातमा छ, तर सठिक प्रयोग अनि दुरुपयोग यो भिन्नता बुझ्नुपर्छ नि। अझै उदाहरण दिन्छु, विगतको दिनमा जतिजना नि छोरी चेलीहरूको नि, चाहे नेपालको होस् चाहे कहाँ कहाँको होस्, अश्लील भिडियोहरू भाइरल भयो नि, त्योदेखि बाद पनि अझै परिणाम के भयो भन्नु त? 100वटा भन्दा बेसी फेक एकाउन्ट्सहरू बन्यो, फ्यान पेजेसहरू बन्यो। त्यो बनाउने पछाडि कस्तो व्यक्ति थियो होला? विकृत मानसिकताको मान्छेहरूले बनायो त्यस्तो अकाउन्टहरू, ह्याकर्सहरूले बनायो होला त्यस्तो अकाउन्टहरू। तर के भयो? त्यो भाइरल नाम अनि भाइरल फोटोलाई दुरुपयोग भएन? यस्तो कुराहरू सोच्नुपर्छ क्या। कसैले गरी खाँदैछ, गरी खानु दिनुपर्छ, तर आफ्नो सोसियल मिडियालाई प्रमोट गर्नुको लागि, भाइरल गराउनुको लागि नि अरूको अनुहार, अरूको नाम यसरी दुरुपयोग गरिदिनु हुँदैन। म त सिधा भन्छु, उहाँ बहिनीको नाम, ठेगाना, अनुहारको दुरुपयोग हो। किनभने बहिनी सोसल मिडियाको एउटा व्यक्ति होइन, सोसल मिडिया चलाउने व्यक्ति होइन, बुझ्नु हुँदैछ? मेरो यो भिडियो बनाउनुको उद्देश्य चाहिँ दुईटा चिज छ। एउटा चाहिँ सेल्स डिस्प्यारिटी नहोस् तपाईँहरूको भिडियोको मार्फत, सेल्स एक समान हुनुपर्छ, कसैलाई छुट्याउनु हुँदैन। अनि कसैको पनि अनुमति बिना यसरी भाइरल गरिदिनु हुँदैन। फ्युचरमा केही हानिकारक घटना घट्यो भने कसले जिम्मा लिन्छ? अनि अर्को कुरो, हामीले साँच्चै नै भोकल फर लोकल भनेर प्रमोट गर्दैछौँ भने नि, भोकल फर लोकलको तथ्यहरू के छ? जीआई ट्यागको उल्लेख गर्नु पर्यो नि, के चिजलाई प्रमोट गर्दैछौँ हामीले त्यो देखाउनु पर्यो नि। सुन्तला मजाले काटेर लस लस परेको सुन्तलाको रस चुँदै गरेको सक्दैन त्यसरी कन्टेन्ट क्रिएट गर्नु। सुन्तलाको टेक्स्चर, सुन्तलाको टेस्ट त्यो प्रमोट गर्नु सक्दैन व्याख्या गरेर, योहरू छ नि। त्यसै कारण अलिकति अवेरनेसको लागि क्या, सोसियल मिडियाले कसैलाई फाइदा हुन्छ, कसैलाई ड्यामेज हुन्छ, कतिको सेक्योर बस्नुपर्छ, कतिको प्रिकसियस हुनुपर्छ, यो सबको लागि तपाईँहरूलाई एउटा सानो जानकारीमूलक भिडियो बनाइदिएको। धन्यवाद।